दोस्रो म्युजिक भिडियो अवार्डमा जे देखियो। नम्रता सापकोटाको हट अवतार। दर्शकवृन्द, हामी यतिखेर युएईको अबुधाबीमा गत शुक्रबार सम्पन्न दोस्रो म्युजिक भिडियो अवार्डमा देखिएका केही झलकहरूको बारेमा चर्चा गर्दैछौँ। गत शुक्रबार उक्त अवार्ड कार्यक्रममा नेपाली चलचित्रकी नायिका तथा मोडल नम्रता सापकोटाको पहिरनलाई लिएर अहिले सामाजिक सञ्जालमा केही चर्चाहरू बढिरहेका छन्। मोडल एवं नायिका नम्रता सापकोटा तिमीलाई भुले बोलको म्युजिक भिडियोबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेकी हुन्। डेब्यू चलचित्र सिग्नेचरबाट युवा स्टार सञ्जीव छेत्रीसँगको रोमान्स अवसर पाएकी उनले यसपटक भने अवार्ड हात पार्न सफल भएकी छिन्। शुक्रबार साँझ युएईको अबुधाबीमा आयोजित दोस्रो नेपाली म्युजिक भिडियो कार्यक्रममा अधिकांश नम्रताको चर्चा चलिरह्यो। चर्चाको विषय अभिनय नभएर उनले लगाएको पहिरन बन्न पुग्यो। रातो गाउनबाट वक्षस्थल निहाल्ने खालको नम्रताको पहिरनले सबैको ध्यान खिचिरह्यो। अवार्ड समारोहमा रहेका क्यामेराका फोकसहरू पनि उनीतिरै परे। यस्ता कार्यक्रमहरूमा सबैको ध्यान आफूतिर तानियोस् भनेर अभिनेत्रीहरू पहिरनमा विशेष ध्यान दिने गर्छन्। त्यसमा पनि गोप्य अङ्ग झल्कने पहिरन उनको रोजाइमा पर्ने गरेको छ। यस्ता पहिरनलाई उनीहरू पारदर्शी पहिरन भन्न पछि पर्दैनन्। नम्रता लगायतको यो पहिरन पनि त्यो पहिरनको एउटा उदाहरण होला। अहिले यो पहिरनले गर्दा उनको चर्चा त चुलिएको छ, सँगसँगै नकारात्मक टिप्पणी पनि हुन थालेका छन्। दर्शकवृन्द, तपाईलाई यो हाम्रो कुरा कस्तो लाग्यो? मन परे हाम्रो मोपसल अनलाइन टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।